नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा उत्तर प्रदेशमा अधिकांश नेपालीहरू चढेको बस ट्रकसँग ठोकिएर आगलागी हुँदा नेपालीहरूको मृत्यु, कैयौं घाइते। पाकिस्तानी सहर इस्लामाबाद र रावलपिण्डीमा धारा 144 लागू। भेनेजुएलाको डुङ्गामा आक्रमणबारे व्हाइट हाउसको स्पष्टीकरण। आईसीसीमाथि मदुरो सरकार खनिएको समाचार पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। सुनौलीबाट दिल्ली जाँदै गरेको बसमा भीषण आगलागी हुँदा नेपालीहरूको मृत्यु, कैयौं घाइते। बसमा अधिकांश यात्रु नेपाली नै रहेको भारतीय मिडियाहरूमा उल्लेख। हङकङको आवासीय भवनमा भएको आगलागी प्रकरणमा 13 जना पक्राउ। पाकिस्तानमा इमरान खानको पार्टीले विरोध प्रदर्शन गर्न लागेपछि इस्लामाबाद र रावलपिण्डीमा धारा 144 लागू। रुसले 2 युक्रेनी सहर कब्जा गरेको पुटिनको दावी, युक्रेनद्वारा खण्डन। 9 महिनादेखि सुरुङमा फँसेका 40 हमास लडाकु मारिएको दावी। हसिना र उनकी बहिनीकी छोरी ट्युलिप सिद्दिक भ्रष्टाचारमा दोषी ठहर। भेनेजुएलाको डुङ्गा आक्रमणबारे व्हाइट हाउसको प्रष्टीकरण। र दक्षिण तथा पूर्वी एसियामा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 1150 नाघ्यो। ट्रम्पका दूतसँग रुसी राष्ट्रपतिले मस्कोमा वार्ता गर्ने, रुस युक्रेन युद्धबारे छलफल हुने। आईसीसी जिम्मेवारीबाट पन्छिएको भेनेजुएलाको आरोप। वर्ल्ड न्यूजमा पहिला भारतको उत्तर प्रदेश स्थित बलरामपुरमा बसमा भीषण आगलागी भएको खबर, जसमा परी 3 जनाको मृत्यु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। सो बसमा अधिकांश यात्रु नेपाली रहेको पनि खुलेको छ। उक्त दुर्घटनामा 2 जना नेपालीको मृत्यु भएको दिल्ली स्थित नेपाली राजदूतावासले जानकारी गराएको छ। अन्य 7 जनालाई अस्पताल भर्ना गरिएको छ। सोमबार मध्यराती युपी 22 AT 0245 नम्बरको बस भारत नेपाल सीमा सुनौलीबाट दिल्लीतर्फ जाँदै थियो। कुल 45 यात्रु सवार बसमा धेरैजसो नेपाली थिए। सो बस ट्रकसँग ठोकिँदै बस 100 मिटर परको हाइटेन्सन बिजुलीको पोलमा ठोकिएको थियो। त्यसपछि पोल भाँचिएर बसमा खस्यो र भीषण आगलागी भएको प्रत्यक्षदर्शीले बताएका छन्। आगलागीपछि बसभित्र फँसेका यात्रु ज्यान बचाउन सिसा फुटाएर हाम फालेका थिए। बाहिर निस्किएका यात्रुले प्रहरीलाई खबर गरेपछि फायर ब्रिगेडको टोली पुगेको थियो। उनीहरूले फँसेका यात्रुलाई उद्धार गर्न र आगो निभाउन सुरु गरे। घाइतेलाई उपचारका लागि एम्बुलेन्स मार्फत बहराइच मेडिकल कलेज रिफर गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार अधिकांश यात्रु बस बाहिर थिए। स्थानीय प्रशासनले 2 जना नेपालीको मृत्यु भएको हामीलाई जानकारी दिएको छ। भारतको नयाँ दिल्लीस्थित नेपाली दूतावासका मिनिस्टर काउन्सिलर अम्बिका जोशीले बताएका छन्। नयाँ दिल्लीस्थित नेपाली दूतावासका अनुसार आगलागीमा परी घाइते भएका मध्ये 7 जना जति अस्पताल भर्ना भएका छन्। उनीहरूको उपचार भइरहेको छ। सामान्य अवस्थामा रहेका 20 जना फर्किसकेको जनाइएको छ। उनीहरू अधिकांश बुटवलका रहेको पनि खुलेको छ। सूची अनुसार घाइते हुनेहरूमा शिवबहादुर परियार गुल्मी तमसास, पूर्णिमा परियार, कृष्णबहादुर कावासोती, विष्णु बहादुर, अनिल बहादुर, सरस्वती, दिवाकर नेउपाने बुटवल रहेका छन्। त्यसैगरी दिया योगी बुटवल, विशाल गुरुङ गुल्मी तमघास, लालबहादुर छत्रकोट गुल्मी, उषा गुल्मी छन्। साथै सुबोध अर्याल स्याङ्जा, कमल बहादुर पौडेल मोरङ भुवन छन्। घाइते हुनेमा ओम बहादुर पाल्पा, बसन्त सतुर्गी तमघास गुल्मी, सोनाम बुटवल, अनिशा बुटवल, गुण बहादुर गुल्मी, बोध बहादुर सुनवल नवलपरासी र धनकुमारी छन्। उता हङकङको वाङफु कोर्टमा आगलागीमा लापरवाही गरेको आरोपमा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। सोमबार स्थानीय अधिकारीहरूले पत्रकार भेटघाट मार्फत सो जानकारी दिएका हुन्। प्रहरीले जनाएअनुसार घटनाको विस्तृत अनुसन्धान अझै जारी रहेको र आवश्यक परे थप व्यक्तिहरूलाई समेत पक्राउ गर्न सकिने सम्भावना रहेको जनाइएको छ। आगो लागेका भवनबाट संकलित 20वटा निर्माण जालीका नमुना मध्ये 7वटा जाँचका क्रममा आगो प्रतिरोधको न्यूनतम मापदण्ड समेत पूरा नगरेको पुष्टि भएको जनाइएको छ। यिनै कमजोर निर्माण जालीका कारण आगो अत्यन्त तीव्र गतिमा फैलिएको हुन सक्ने प्रारम्भिक निष्कर्ष आएको अधिकारीहरूले बताएका छन्। अब पाकिस्तानको खबर। पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले विरोध प्रदर्शन गर्नु अघि इस्लामाबाद र रावलपिण्डीमा धारा 144 लागू गरिएको छ। दुवै शहरका प्रशासनले धारा 144ले कुनै पनि प्रकारको विरोध वा भेलालाई निषेध गरेको बताएका छन्। बीबीसी उर्दूका अनुसार पीटीआईका सबै सांसदहरूले आज मंगलबार इस्लामाबाद उच्च अदालत र अडियाला जेल बाहिर शान्तिपूर्ण विरोध प्रदर्शन गर्न आह्वान गरेका छन्। खैबर पख्तुनख्वाका मुख्यमन्त्री सोहेल अफ्रिदीले आइतबारै आजका लागि विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए। त्यसक्रममा उनले विरोध प्रदर्शनमा विधानसभा सदस्यहरूले मात्र भाग लिने र कुनै कार्यकर्ता संलग्न नहुने बताएका थिए। सोहेल अफ्रिदीका अनुसार इस्लामाबाद उच्च अदालत बाहिर विरोध प्रदर्शनको उद्देश्य इमरान खान र उनकी श्रीमती बुशरा बीबी विरुद्ध दायर गरिएका मुद्दाको द्रुत सुनवाईका लागि दबाब दिनु हो। पूर्व प्रधानमन्त्री इमरान खान 2 वर्षभन्दा बढी समयदेखि रावलपिण्डीको अडियाला जेलमा छन्। उनलाई अदालतले 19 करोड पाउन्डको भ्रष्टाचार मुद्दामा सजाय सुनाएको छ। यसैबीच जेमी गोल्ड स्मिथले पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं पूर्व पति इमरान खानको अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायमा अनौठो मौनता देखिएको बताएकी छिन्। सामाजिक सञ्जालमा इमरानको मृत्युको हल्ला चलेको बेला जमिमाले एक्समा लेखेकी छिन्, उनका इमरान खानका छोराहरूलाई चिठी पठाउन पनि अनुमति छैन। यो उदेक लाग्दो छ। यसमा अन्तर्राष्ट्रिय समुदायले अनौठो मौनता कायम राखेको छ। यसअघि इमरानका छोरा कासिम खानले पनि बुबा जीवित रहेको प्रमाण मागेका थिए। उता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनाले युक्रेनका पूर्वी भागमा रहेका पोक्रोव्स्क र भोभचान्स्क दुई सहर नियन्त्रणमा लिएको दावी गरेका छन्। युक्रेन युद्ध अन्त्य गर्न शान्ति सम्झौताको विषयमा छलफल गर्न अमेरिकी विशेष दूत स्टिभ विटकफसँग मस्कोमा हुने भेटको अघिल्लो रात पुटिनले यो दावी गरेका हुन्। यो दावीको उद्देश्य रुस अगाडि बढिरहेकाले सम्झौता गर्नुपर्ने कुनै आवश्यकता नरहेको सन्देश दिनु रहेको एबीसी न्यूजले जनाएको छ। तर युक्रेनको सेनाले पुटिनको दावीलाई झुटो भन्दै खण्डन गरेको छ। फ्रन्टलाइनका सिपाहीहरूले पनि एबीसीलाई ती दावी गलत भएको बताएका छन्। पुटिन र रुसी सेनाले यसअघि पनि युक्रेनी सहरहरू समयभन्दा अगाडि नै कब्जा गरेको दावी पटक पटक गर्दै आएका छन्। पोक्रोव्स्क युक्रेनको लागि एक महत्वपूर्ण रक्षात्मक किल्ला हो। रुसले ठूलो मूल्य चुकाएर एक वर्षभन्दा बढी समयदेखि यो सहर कब्जा गर्ने प्रयास गरिरहेको छ। स्वतन्त्र सैन्य विश्लेषकहरू र मैदानमा रहेका युक्रेनी सैनिकहरूका अनुसार विगत एक महिनामा रुस यो ध्वस्त सहर कब्जाको नजिक पुगे पनि युक्रेनी सेनाले अझै पनि क्षेत्रलाई नियन्त्रणमा राखिरहेको छ र यो सहर पूर्ण रूपमा नगुमेको बताइएको छ। भोभचान्स्क क्षेत्र युक्रेनको खार्किभ क्षेत्रमा रुसको सिमाना नजिक अवस्थित छ। रुसले त्यहाँ पनि महिनौदेखि आक्रमण गरिरहे पनि निर्णायक रूपमा कब्जा गर्न सकेको छैन। युक्रेनी संयुक्त सेनाका संचार प्रमुख भिक्टर त्रेगुपोभले रुसको दावीबारे सोधिएको प्रश्नमा एबीसी न्यूजलाई युक्रेनी सशस्त्र बलहरू भोभचान्स्कको दक्षिणी भागमा आफ्नो अडान कायम गरिरहेको बताएका छन्। उनले भने, सहर कब्जा गरिएको छैन, तर यो अब अस्तित्वमा छैन। त्रेगुबोभले रुसीहरू भग्नावशेषहरूबाट र सहरको पश्चिमतिर धकेलिँदै गएको बताएका छन्। पुटिनले हालसालै कुपियान्स्क सहर पनि युक्रेनबाट खोसेको बारम्बार दावी गरेका छन्, तर अहिले युक्रेनले रुसलाई त्यहाँबाट निकाल्न नजिक पुगेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले सोमबार आफ्नो टेलिग्राम च्यानलमा एक सिपाहीले पोक्रोव्स्कमा रुसी झण्डा फहराएको भिडियो सेयर गरेको छ। यता इजरायलले गाजाको दक्षिणी सहर राफाको सुरुङमा फँसेका 40 हमास लडाकु मारिएको दावी गरेको छ। इजरायली सेनाले आइतबार राति वक्तव्य जारी गर्दै हतियारधारी लडाकुहरूलाई समाप्त पार्न रफामा रहेका सुरुङहरू नष्ट गरिरहेको जनाएको छ। गत हप्ता सुरुङभित्र 40 भन्दा बढी लडाकु मारिएका हुन्। इजरायलले यसअघि पनि रफामा धेरै लडाकुहरूको हत्या गरेको र गिरफ्तार गरेको दावी गरिसकेको छ। यद्यपि हमासले यी दावीहरूप्रति कुनै प्रतिक्रिया दिएको छैन। इजरायली संचार माध्यमका अनुसार रफाको जमिन मुनि गत मार्चदेखि करिब 200 हमास लडाकु फँसेका थिए। हमासको मागका बावजुद इजरायलले उनीहरूलाई बाहिर निस्कने बाटो दिन अस्वीकार गरेको थियो। समाचार संस्था रोइटर्सले गत महिना रफामा रहेका हमास लडाकुहरू 7-8 महिनादेखि सम्पर्कविहीन रहेको र उनीहरूलाई युद्धविराम लागू भएको जानकारी समेत नभएको उल्लेख गरेको छ। गत नोभेम्बर 6 मा इजरायल र हमास बीच एउटा सम्झौताको प्रस्ताव आएको थियो। उक्त प्रस्तावमा हमासका लडाकुहरूलाई सुरक्षित रूपमा निस्कने बाटो दिनुपर्ने, इजरायलले उनीहरूलाई मार्नुको सट्टा कुनै तेस्रो देश वा गाजाको अर्को भागमा जान दिनुपर्ने सुझाव थियो, तर इजरायल यसका लागि सहमत भएन। बंगलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना र उनकी बहिनीकी छोरी बेलायतकी सांसद ट्युलिप सिद्दिकलाई सरकारी जग्गा टाउनसिप परियोजना सम्बन्धी भ्रष्टाचार आरोपमा ढाका विशेष अदालतले क्रमशः 5 वर्ष र 2 वर्षको जेल सजाय तोक्दै दोषी ठहर गरेको छ। विशेष न्यायाधीश रबिउल आलमले हसिनाले प्रधानमन्त्री पदको दुरुपयोग गरेको र सिद्दिकले आफ्नी ठुलिआमालाई सरकारी परियोजनामा जग्गा प्राप्त गर्न प्रभावशाली रूपमा सहयोग गरेको ठहर गर्दै सजाय सुनाएको हो। यसै मुद्दामा सिद्दिककी आमा शेख रेहानालाई 7 वर्षको जेल सजाय सुनाइएको छ र अदालतले उनलाई परियोजनामा प्रमुख संलग्न व्यक्तिका रूपमा उल्लेख गरेको छ। यस प्रकरणमा अन्य 14 जना पनि संलग्न रहेको बताइएको छ। बेलायतको संसदमा लन्डनका ह्याम्पस्टेड तथा हाइगेट क्षेत्रको प्रतिनिधित्व गर्ने सिद्दिकले यी सबै आरोपहरू यसअघि नै अस्वीकार गर्दै यसलाई बनावटी आरोपमा आधारित राजनीतिक प्रतिशोध बताउँदै आएको थियो। ठुली आमासँगको सम्बन्धकै कारण ठूलो राजनीतिक दबाव परेपछि उनले जनवरीमा मन्त्री पदबाट राजीनामा दिएका थिए। पूर्व प्रधानमन्त्री हसिनालाई गत वर्ष जनविद्रोह दमनका क्रममा संलग्न मानवता विरुद्धका अपराधका लागि नोभेम्बरमा मृत्युदण्ड सुनाइएको छ र उनी भारतमा निर्वासनमा बसिरहेका छन्। उनीमाथिका सबै मुद्दा अनुपस्थितमै चलाइएका हुन्।
सोमबारको फैसलामा हसिना, रेहाना र अन्य अभियुक्तहरूले आफूहरूको प्रतिनिधित्वका लागि कुनै प्रतिरक्षा वकिल खटाएको थिएन। रेहाना समेत विदेशमै बसिरहेका छन् भने सिद्दिकका दुई दाजुभाइ र बहिनी पनि गत वर्षको विद्रोह सम्बन्धी अन्य आरोपका कारण विदेशमै छन्। त्यसैगरी सोही टाउनसिप परियोजनासँग सम्बन्धित तीनवटा छुट्टै मुद्दामा ढाकाकै अर्को अदालतले नोभेम्बर 27मा हसिनालाई 21 वर्षको जेल सजाय सुनाइसकेको छ। उक्त फैसलामा उनका छोरा र छोरीलाई समेत 5-5 वर्षको जेल सजाय तोकिएको छ। दक्षिण तथा दक्षिण पूर्वी एसियाका विभिन्न देशहरू इन्डोनेसिया, श्रीलंका, थाइल्याण्ड र मलेसियामा आएको विनाशकारी बाढी पहिरोले 1150 भन्दा धेरैको ज्यान गएको छ। हजारौं नागरिक घाइते भएका छन् भने धेरै अझै बेपत्ता छन्। इन्डोनेसियाको सुमात्रा, श्रीलंका, थाइल्याण्ड र मलेसियामा लगातार वर्षा र चक्रवातका कारण बाढी पहिरोमा परी लाखौं मानिस विस्थापित भएको कतारी संचार माध्यम अल जजीराले जनाएको छ। इन्डोनेसियामा मात्र अहिलेसम्म ज्यान गुमाउनेको संख्या 600 नाघेको छ। श्रीलंकामा 350 जना, थाइल्याण्डमा 176 जना र मलेसियामा 3 जनाको ज्यान गएको खबरमा उल्लेख छ। इन्डोनेसिया र श्रीलंका दुवै देशले सेना परिचालन गरी उद्धार तथा राहत कार्य भइरहेको जनाएका छन्। धेरै ठाउँमा सडक अवरुद्ध भएको छ भने विद्युत तथा संचार अवरुद्ध हुँदा हवाई तथा डुंगा मार्फत आपतकालीन सामग्री पुर्याइँदैछ। श्रीलंकामा झण्डै 11 लाख मानिस प्रभावित भएको खबरमा उल्लेख छ। श्रीलंका सरकारले यसअघि नै राष्ट्रिय आपतकाल घोषणा गरिसकेको छ। धेरै ठाउँमा विद्यालय, पुल, घर र खेतबारी बगाएको छ। हजारौं बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। त्यहाँको मौसम विभागका अनुसार केही ठाउँमा अझै ठूलो वर्षाको सम्भावना कायमै रहेकोले उद्धार तथा राहतमा थप समस्या भइरहेको छ। अमेरिकी प्रशासनले एक शीर्ष नौ सैनिक कमान्डरले भेनेजुएलाको लागौषध डुंगामाथि दोस्रो सैन्य आक्रमण गर्ने आदेश दिएको पुष्टि गरेको छ। यो डुंगामा लागौषधहरू रहेको अमेरिकी आरोप छ। सोमबार व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले एडमिरल फ्र्याङ्क ब्राडलीले यो अतिरिक्त आक्रमण आफ्नो अधिकार र कानूनको दायराभित्र रहेर गरेको बताइन्। उनले यसका लागि रक्षा मन्त्री पिट हेगसेथले आक्रमणका लागि अनुमति दिए पनि उनले सबैलाई मारिदिनु भन्ने कुनै आदेश नदिएको जिकिर गरिन्। अमेरिकी अखबार the Washington पोस्टले रक्षा मन्त्री हेगसेथले सबैलाई सफाया गर्न अनुमति दिएको जिकिर गर्दै समाचार प्रकाशन गरेको थियो। डुंगामा अमेरिकाले गरेको पहिलो विस्फोटमा 2 जना मानिस बचेका थिए र उनीहरू जलिरहेको डुंगामा थिए। त्यसपछि दोस्रो आक्रमण गरिएको थियो। यस घटनालाई लिएर रिपब्लिकन र डेमोक्रेट दुवै दलका सांसदहरूले चिन्ता व्यक्त गरेका छन् र उनीहरूले कंग्रेस स्तरमा यसको समीक्षा गरिने बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार अमेरिकी विशेष दूतसँग मस्कोमा भेटवार्ता गर्दैछन्। रुस युक्रेन युद्ध अन्त्यका लागि छलफल गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना विशेष दूत स्टिभ विटकफलाई मस्को पठाएका हुन्। रुसी राष्ट्रपति पुटिनले विटकफसँग छलफल गर्ने तय भइसकेको छ। यसअघि अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले युक्रेन युद्ध अन्त्य गर्ने सम्झौतामा पुग्ने बारेमा धेरै आशावादी रहेको बताएको थियो। रुसी राष्ट्रपतिसँगको छलफलमा अमेरिकी राष्ट्रपति ट्रम्पका ज्वाइँ जेरेड कुशनर पनि सहभागी हुने अपेक्षा गरिएको छ। कुशनरले कूटनीतिक वार्तामा बाह्य सल्लाहकारको रूपमा काम गरेका छन्। फ्लोरिडामा विटकफ र कुशनर लगायत युक्रेनी र अमेरिकी अधिकारीहरूबीच 2 दिनको वार्तापछि अमेरिकी टोलीले रुसी राष्ट्रपतिसँग यसबारे वार्ता गर्न थालेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी अधिकारी र युक्रेनी अधिकारीबीच भएको वार्तालाई रचनात्मक भनेका छन्। यद्यपि केही कठिन मुद्दामा अझै काम गर्न बाँकी रहेको उनको भनाइ थियो। सोमबार पेरिसमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगको भेटपछि जेलेन्स्कीले शान्ति वार्तामा युक्रेनको सार्वभौम सत्ता कायम राख्नु र बलियो सुरक्षा ग्यारेन्टी प्राप्त गर्नु नै आफ्नो प्राथमिकता रहेको बताए। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले काराकस स्थित आफ्नो कार्यालय बन्द गर्ने निर्णय गरेपछि भेनेजुएलाका अधिकारीहरूले आईसीसीलाई कर्तव्यबाट पन्छिएको आरोप लगाएका छन्। अदालतले वास्तविक प्रगति नभएको भन्दै उक्त कार्यालय बन्द गर्ने घोषणा गरेको थियो। आईसीसीले सन् 2024मा भेनेजुएलाका अधिकारीहरूसँग सहकार्य गर्दै सन् 2017को विरोध प्रदर्शनका क्रममा दक्षिण अमेरिकी देशमा गरिएको मानवता विरुद्धका सम्भावित अपराधहरूको अनुसन्धान गर्न काराकसमा कार्यालय स्थापना गरेको थियो। आईसीसीका उप अभियोजक मामे मन्डिए नियाङले भेनेजुएला सरकारसँगको काममा अपेक्षित प्रगति नदेखिएका कारण कार्यालय बन्द गरिएको तर अनुसन्धान भने निरन्तर जारी रहने जानकारी दिए। यसैबीच भेनेजुएलाका अधिकारीहरूले एक विज्ञप्ति जारी गरी आईसीसीले थोरै मात्र पनि प्रतिबद्धता वा सहयोगको भावना नदेखाएको आरोप लगाएका छन्। उनीहरूले अदालतले भेनेजुएलाका विभिन्न पहलहरूमा कुनै योगदान वा सुझाव नदिएको र आफूले ग्रहण गरेको जिम्मेवारीबाट गैर जिम्मेवार रूपमा टाढा रहेको दावी गरेका छन्। साथै आईसीसीमाथि राजनीतिक उद्देश्यका लागि न्यायलाई उपकरण बनाउने प्रयासमा कुनै कदम नचालेको आरोप पनि लगाइएको छ। Argentina, Colombia, Chile, Paraguay, Peru र क्यानाडाले सन् 2018मै भेनेजुएलामाथि मानवाधिकार उल्लङ्घनको आरोपसहित आईसीसीमा उजुरी दर्ता गराएका थिए। त्यसपछि सन् 2021को नोभेम्बरमा राष्ट्रपति निकोलस मदुरोसँगको सम्झौता अनुसार आईसीसीलाई भेनेजुएलामा औपचारिक रूपमा काम गर्न अनुमति प्रदान गरिएको थियो। सन् 2002मा स्थापित आईसीसी विश्वको एकमात्र स्वतन्त्र अन्तर्राष्ट्रिय अदालत हो जसले नरसंहार, युद्ध अपराध तथा मानवता विरुद्धका गम्भीर अपराधहरूको अनुसन्धान र कारबाहीमा समर्पित छ। अमेरिकामा गरेको एउटा अध्ययनले बालबालिकालाई 12 वर्ष नपुग्दै स्मार्टफोन दिनु हानिकारक हुने निष्कर्ष निकालेको छ। 12 वर्ष नपुग्दै स्मार्टफोन पाएका बालबालिकामा डिप्रेसन, मोटोपना र अपर्याप्त निद्राको जोखिम बढी हुने निष्कर्ष निकालेको चिकित्सा जर्नल पेडियाट्रिक्समा प्रकाशित अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै अमेरिकी संचार माध्यम the New York टाइम्सले जनाएको छ। अमेरिकामा सञ्चालित बाल मस्तिष्क अध्ययनले 10,500 जना भन्दा धेरै बालबालिकाको तथ्याङ्क विश्लेषण गरेर यो निष्कर्ष निकालेको प्रतिवेदनमा भनिएको छ। यसअघिका अरू अध्ययनहरूले पनि स्मार्टफोन प्रयोग गर्ने बालबालिका प्रत्यक्ष सामाजिक अन्तर्क्रिया, शारीरिक गतिविधि र पर्याप्त निद्राबाट टाढा हुने सम्भावना बढी हुने देखाएकोमा यो अध्ययनले बृहत रूपमा तथ्यहरू समेटेको न्यूयोर्क टाइम्सको खबरमा उल्लेख छ। अध्ययनमा संलग्न विज्ञहरूले बालबालिकालाई डिजिटल पहुँच आवश्यक भए पनि शारीरिक, मानसिक र सामाजिक विकासलाई प्राथमिकतामा राख्दै कम्तीमा 12 वर्ष पुगेपछि मात्रै स्मार्टफोन दिनु स्वास्थ्यका लागि सुरक्षित उपाय रहेको सुझाव दिएका छन्। अब तुर्कीको अर्थतन्त्रको खबर। तुर्की तथ्याङ्क संस्थानले जारी गरेको तथ्याङ्क अनुसार दोस्रो त्रैमासिकमा 4.9% र पहिलोमा 2.5%ले वृद्धि भएपछि तेस्रो त्रैमासिकमा तुर्कीको अर्थतन्त्र वार्षिक रूपमा 3.7%ले बढेको छ। अर्थमन्त्री मेहमेट सिमसेकले अन्तिम त्रैमासिकमा वृद्धि मध्यम रहने र मध्यम अवधि कार्यक्रमको 2025 को 3.3% वास्तविक जीडीपी वृद्धिको लक्ष्यभन्दा अलि बढी हुने अपेक्षा गरिएको बताएका छन्। अधिक अनुकूल वित्तीय अवस्था र सहयोगी विश्वव्यापी वातावरणले 2026मा बलियो आर्थिक गतिविधि निम्त्याउनेछ। अघिल्लो त्रैमासिकमा 5.5% गिरावटपछि कृषि मूल्य अभिवृद्धि वार्षिक रूपमा 12.7%ले घट्यो। यसको विपरीत गैर कृषि वृद्धि 5.6% पुगेको छ। औद्योगिक मूल्य अभिवृद्धि 6.5%ले बढेको छ, जसमा उच्च प्रविधि उत्पादन उल्लेखनीय रूपमा देखिएको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा पुनर्निर्माण प्रयासहरूले समर्थन गरेको निर्माण क्षेत्रमा पनि बलियो वृद्धि जारी रहेको उनले बताएका छन्। वर्ल्ड न्यूजको अन्त्यमा मंगोलियाका लोपोन्मुख भेडाको संख्या बढेको खबर। विश्व वन्यजन्तु कोष मंगोलियाका अनुसार पश्चिमी मंगोलियामा लोपोन्मुख प्रजातिको मंगोलियन अर्गाली भेडाको कुल संख्या बढेर 3600 पुगेका छन्। मंगोलियाको रुससँगको पश्चिमी सिमानामा बस्ने जंगली भेडाको प्रजाति अर्गाली भेडाको गणना 2023 देखि यस वर्ष अक्टोबरसम्म मंगोलियाली प्रान्त बायान, उल्गी र उल्प्समा गरिएको थियो। कानून प्रवर्तन, वासस्थान व्यवस्थापन, रोग रोकथाम र सामुदायिक संलग्नता जस्ता वातावरणीय र मानव प्रभावहरूको प्रभावलाई कम गर्न हालेका संरक्षण प्रयासहरूले मंगोलियामा अर्गाली जनसंख्यामा वृद्धि गर्न योगदान पुर्याएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।